नमस्कार। सर्वप्रथम यो भर्खरै चाहिँ दुर्गा मूर्ति विसर्जन र दशैंका क्रममा मनाउने क्रममा दुई समुदाय बीच भएको झडपमा दुवै पक्षका चाहिँ व्यक्तिहरू घाइते भएर केही ठाउँमा आगजनी समेत भएको घटनाप्रति म अत्यन्तै दुखी छु र घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सँगसँगै चाहिँ दुवै समुदायले मैले चाहिँ हार्दिकताका साथ अपील गर्न चाहन्छु, हामी धार्मिक र आपसी सद्भाव र भाइचारालाई कायम राखिराखौँ र हामी जुन मिलेर बसेको समाज छ त्यसलाई चाहिँ हामी टुटाउने षड्यन्त्रकारी पक्षहरूको पछि नलागौँ, हामी अरूको बहकावामा नलागौँ र संयमता अपनाऔँ। र चाहिँ खास गरेर चाहिँ म बाँके प्रहरी प्रशासनलाई विशेष अनुरोध के गर्न चाहन्छु भने यो घटनामा जोसुकै संलग्न छ, जो दोषी देखिया छ आगजनी गर्ने क्रममा, विभिन्न झडपका क्रममा, द्वन्द्वका क्रममा, तिनको पहिचान गरी अविलम्ब चाहिँ कानुनी दायरामा ल्याउन पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा पनि दीर्घकालीन निकासको रूपमा, किनकि हामीले यस्ता तत्त्वहरूलाई, यस्ता व्यक्तिहरूलाई पहिचान गर्न सकेनौँ भने, समयमा कानुनी उपचार गर्न सकेनौँ भने यो चाहिँ समस्या दीर्घकालीन रूपमा यस्तै भइरहने हो। तसर्थ म के भन्न चाहन्छु भने यसको पर्दा पछाडि को छ, कसको षड्यन्त्र छ, किन भयो, त्यो समेतको छानबिन होस् र दोषीमाथि अविलम्ब कारवाही गरी चाहिँ कानुनी दायरामा ल्याइयोस्। र दुवै समुदायले म के भन्न चाहन्छु भने हामी हाम्रो नेपालगञ्ज एउटा चाहिँ सद्भावको नगरीको रूपमा पहिचान स्थापित गरेको सहर हो, जिल्ला हो, हाम्रो गाउँ टोल हो, त्योलाई हामी कायम राखिराखौँ र आपसी सद्भाव र भाइचारालाई कायम राखौँ भन्ने म हार्दिक अपील गर्न चाहन्छु। हस्त, धन्यवाद।